प्रफिट लस केमा हुन्छ? सीपीमा हुन्छ। त्यही भएर CP into 100%। Same loss percent, यो लस पर्सेन्ट छ त लस एमाउन्ट निकाल्ने, कति रकम घाटा भएछ त्यो। लस केमा हुन्छ? क्रयमूल्यमा हुन्छ त तल क्रयमूल्य अनि 100ले। बुझ्नुभयो? अब यो गरिसकेपछि एमपी, डिस्काउन्ट र एसपी पछि पढ्ने। एमपी, एमपी को अर्थ के भयो? मार्केट प्राइस, नेपालीमा अङ्कित मूल्य। एमपी, डिस्काउन्ट। ल, अब यता हेर्नुहोस्, एमपी भनेको के हो? अब जब तपाईँहरू बुक किन्न जानुहुन्छ हैन, बुकमा लेखेको हुन्छ 500। अब पसलेले के भन्छ? ल 500 मा यो किताब लिनुहोस्, 500 मा यो किताब किन्नुहोस्। अब तपाईँहरू के भन्नुहुन्छ? हैन, म 500 मा किन्दिनँ, मलाई के चाहियो? 500 मा त्यो बुकमा। अब कसैले के भन्छ? हैन, मलाई 100 रुपियाँ डिस्काउन्ट नगर्नुहोस्, मलाई 10% डिस्काउन्ट गर्नुहोस्। दुईटामा डिस्काउन्ट हुन्छ, यता पर्सेन्टमा। बुझ्नुभयो? अब के गर्ने त? कति रुपियाँ यहाँ त जति बेला डिस्काउन्ट रुपैयाँमा गर्छ त्यति बेला त रुपियाँ दिएकै हुन्छ हैन। अब जति बेला पर्सेन्टमा गर्यो भने कति रुपियाँ छुट भयो त्यो पनि त निकाल्नु पर्यो नि हैन। पसलेले क्यालकुलेटर निकाल्दा सिधै 500 इन्टु यो यो गरेर निकालिदिन्छ कति रुपियाँ छुट भयो त्यो। त हामी पनि त्यस्तै गर्ने। अब के गर्ने? 500 मा मानौ तपाईँले बुक किन्नु भएको छ हैन, अब 100 छुट गर्नुभयो त कतिमा बुक किन्नुभयो? 400मा। 400मा बुक किन्नुभयो। यो त व्यापारिक कुरा जस्तो भयो। अब त्यो भयो के? एसपी। त्यो के भयो? एसपी। तपाईँले किन्नुभयो तर तपाईँतिरबाट हुँदैन, यो पसलेतिरबाट हुन्छ। पसलेले के गर्नुभयो? बिक्री गर्छ। यो केबाट हुन्छ? पसलेबाट। अब सेम कुरा, मानौ तपाईँले 500 प्राइस थियो बुक, अब के भन्नुभयो तपाईँले? मलाई 10% डिस्काउन्ट चाहियो, पर्सेन्टमा डिस्काउन्ट हैन। अब कति रकम डिस्काउन्ट भयो ल, कति रकम छुट भयो त्यो पहिला पत्ता लगाउने हैन, तब न थाहा हुन्छ मलाई कति रुपियाँ दिनुपर्छ हैन। अब के गर्ने? 500 छ, 500 मल्टिप्लाई कति पर्सेन्ट छ? 10%। 10 पर्सेन्टलाई कसरी 100 गर्ने। बुझ्नुभयो? यो कति, यो कति, कति रुपियाँ भयो? 50 रुपियाँ। अब 500 मा 10% गर्दाखेरि कति रुपियाँ आयो? 50 रुपियाँ। अब तपाईँले कतिमा किन्नुभयो त्यो बुक? 450, हैन? त्यही गर्नुभयो नि। अब फर्मुला हेर्नु यतिबाट। 500 के छ? यो एमपी त छ, पसलेले जे भनेको छ त्यही दाम हो त्यो 500। 500 के भयो? एमपी भयो। यो 500 को सट्टामा एमपी लेखिदिए, बुझ्नुभयो? त्यसपछि के छ? मल्टिप्लाई छ, मल्टिप्लाई ठ्याक्कै लेखिदिए। अब यो 10% के छ? डिस्काउन्ट पर्सेन्ट। यहाँ के गर्ने? डिस्काउन्ट। अब के आउँछ? बुझ्नुभयो? अब अर्को कुरा के गर्ने? छुट जहिले पनि एमपीमा हुन्छ, अङ्कित मूल्यमा। उहाँहरूले बढाएर राख्नु भएको सामानमा मात्रै छुट हुन्छ, जतिमा किन्छ त्यतिमा छुट दिँदैन, जहिले पनि दिँदैन। त्यो छुट केमा हुन्छ? अङ्कित मूल्यमा। ल अब फर्मुला।